आज एकजना आमा दोलखाबाट आफ्नो 8 महिनाको बच्चा लिएर हामी कहाँ आउनु भएको थियो। सोध्दै हुनुहुन्थ्यो, डाक्टर बच्चाको त टाउको तातिएको ताते गर्छ, ज्वरो नाप्दा देखाउँदैन, के गर्ने हो भन्दै हुनुहुन्थ्यो। उहाँ जस्तै थुप्रै आमा बुवाहरू हुनुहुन्छ जसको आफ्नो बच्चाको टाउको तातियो भनेर चिन्ता लिने गर्नुहुन्छ। बच्चा थर्मोमिटर राख्दा ज्वरो छ वा बच्चा चाहिँ हेल्दी छैन, खेलिरहेको छैन, दुध खाएको छैन वा बिरामी नै परेको छ भने छुट्टै कुरा हो, नत्र भने बच्चामा टाउको तातिनु भनेको स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। जस्तो कि प्राय गरेर 2 वर्षसम्मका बच्चाहरूको 75 देखि 85% दिमागको ग्रोथ हुन्छ, अर्थात् पहिलो 2 वर्षमा टाउको रहने दिमागको ग्रोथ एकदमै धेरै हुन्छ र यति बेला जहाँ काम हुन्छ त्यहाँ चाहिँ तातिनु स्वाभाविक हो। त्यतिखेर रगतको फ्लो पनि बढी हुने भएको हुनाले एउटा कारण त त्यो हो। अर्को कारण भनेको दाँत आउँदाखेरि पनि शरीरमा चाहिँ तातिन सक्छ भन्छ, तर ज्वरो चाहिँ आउँदैन है। त्यसमाथि चिसो महिना लागेको बेलामा अझ विशेष गरेर हामीले लुगा ओढाएर टाउको छोप्ने भनेर धेरै चाहिने भन्दा बढी लुगा लाउँदाखेरि रुम तातो राखिराख्दाखेरि पनि तातिन सक्छ भन्छ। त्यतिखेर बच्चालाई डिस्कम्फर्ट हुन सक्छ भन्छ। सँगसँगै बच्चा एकदमै धेरै चिच्यायो वा रोयो भने पनि त्यतिखेर पनि शरीरमा रगतको फ्लो बढ्दाखेरि चाहिँ तातिन सक्छ भन्छ। जे जस्तो कारण भए पनि बच्चाहरू तातिएर कुनै समस्या गरेको छैन, ज्वरो आएको छैन भने यसलाई नर्मल नै मान्नुपर्ने हुन्छ। बरु केही कारण देखिएको छ भने, जस्तो धेरै लुगा लगाइएको छ भने लुगा हटाउनु पर्ला, वा भनौँ कतिपय अवस्थामा एउटै पोजिसनमा राखिराख्दा बच्चाको टाउको तातिन सक्ने भएको हुनाले पोजिसन पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। तर अनावश्यक चिन्ता चाहिँ नलिनु हुन विनम्र अनुरोध गर्दछु।